होइन, यो पाउँछ त?
नार्कोटिक बेचेको छैन नि त।
होइन, यो पाउँछ।
कतिजना लेडिजले लिएर जानुहुन्छ। यो तपाईँको महिनावारी भएको बेलामा डक्टरले नै दिनुहुन्छ, महिनावारी भएको बेलामा पेट दुखेर प्लिज।
यो केटाहरू महिनावारी भएको हो नि त?
नाइ होइन,
उहाँलाई नियन्त्रण लिएर कारवाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ।
यो नार्कोटिक ड्रग्स
थाहा छैन।
कानुन अनुसार तपाईँहरूले सख्त कारवाही गर्नुहोस्। यसमा तपाईँहरूको चाहिँ जन पब्लिकको 100 सपोर्ट हुन्छ र यस्तो बेचिन्छ भने छापा हानेर ताला लाएर जानुहोस्।
अहिले पछिल्ला दिनहरूमा त तपाईँहरू धेरै ठुलो सङ्ख्यामा समाइसक्नुभयो है।
समयतिर भर्खर अब सुरु भइरहेछ यो कारवाही चाहिँ भर्खर सुरुवात मात्रै हो, यो निरन्तर जान्छ र हामीले लगभग सम्पूर्ण पसलहरूलाई चाहिँ एक हिसाबले कारवाहीको दायरामा
त्यो भाइहरू भर्खरका अलिकति त्यो ट्यापे भन्छ नि, अब त्यो शब्द त नबोल्नु पर्ने बाध्यात्मक अवस्था आयो कि त्यस्ता भाइहरू चाहिँ आउने जाने कतिको हुन्छ दिदी?
आउनुहुन्छ, देखेको छु। दुईजना चाहिँ उहाँ हाम्रो घरमा पनि छिर्नु भएको थियो एकचोटि, मैले नै झरालेको, कहाँबाट यो ट्याब्लेट ल्यायो भन्दाखेरि यहाँबाट भन्नुभएको थियो।
तपाईँहरूले देखिराख्नु भएको छ यति बेला औषधि व्यवस्था विभाग सँगसँगै लागु औषध ब्युरोको संयुक्त टोलीले यति बेला अपरेसन चलाएको छ। सादा पोसाकमा खटिएका प्रहरीहरूले चाहिँ यति बेला मेडिकलमा छापा हान्दैछन्। लागु औषध बेच्नेहरूलाई नियन्त्रणमा लिइसकेको छ। यति बेला हामी गइरहेका छौँ, देख्न सक्नुहुनेछ।
यो जुन यो ट्रामाडोल निकाल्नु भएको छ, यो हामीबाट हामी कहिले दिनै सक्दैनौँ। यो औषधि हामीबाट हुँदै हुँदैन। यो औषधि होइन, थाहा छ सर।
तपाईँलाई केही थाहै छैन?
तर यो सप्लायरलाई के को लागि हो भन्दा यो प्रब्लम छ हाम्रो, यस्तो प्रब्लम छ भनेर भनिरहन्छ उनीहरूले।
यो भाइलाई, ए भाइ तिमी आऊ यहाँ आऊ। यो भाइलाई उहाँले के प्रब्लम भनेर दिनुभयो होला? समस्या के भनेर केही समस्या तपाईँले भन्नुभएको थियो बहिनीलाई?
के भनेर माग्यो बाबु?
हो, सुन्नु भएन, उहाँले दिनु भएन, यति कुरा होइन? अनि कुरो त क्लियर छ अनि के सोधपुछ गर्नुभयो त उहाँले?
होइन, त्यसको मसँग बुवाहरू हुनुहुन्छ क्या तपाईँको, अनि एन्टिकफ तपाईँको यसको त एन्टिकफ तपाईँको डिकफहरू त यसको मसँग प्यासन हुनुहुन्छ क्या सर, प्यासन पनि हुनुहुन्छ क्या सर।
प्रेस्क्रिप्सन के ल्याउनु भयो त उहाँले? अब फेरि अन्य कुरा नलानुहोस् न, कुरो शीर्षक जहाँ छ त्यसमा हो के, जहाँ ठाउँ छ।
अनि मैले प्यासनलाई होइन, डक्टरले दिनुहुन्छ प्यासनलाई
उहाँले अघि बेचेको सामान यो भाइले भन्दाखेरि त, उहाँले भन्दाखेरि त कुरो क्लियर भयो नि त।
सर। मसँग यहाँ सुन्नुहोस् न, मसँग डक्टर पनि हुनुहुन्छ, डक्टरले दिनुहुन्छ यो
ठिक छ, डक्टरले दिनुहुन्छ त भाइले डक्टरको लिएर आउनु भएको थियो, लिएर आउनु भएको छ।
बुढा बुढा बुवाहरूलाई दिनुहुन्छ यो होइन।
बुझेँ मैले, बुढा आमालाई हजुरले सेवा गर्नुभयो होला, मैले माने, तर त्यो भाइलाई यत्रो रूपमा औषधि बेचिरहनु भएको छ टिनेजको भर्खरको केटाहरूलाई, अब तपाईँ होइन भने बेचिएको छैन भन्न मिल्छ र?
बहिनी माताले त्यहाँबाट कुनै पनि यो एन्टिकफ त होइन,
यो औषधि हो कि
तपाईँको सिसिटिभी एकचोटि हेर्न पाए अझ राम्रो हुन्थ्यो नि त, कति लाइन आउँछन् मान्छे भन्ने कुरो त्यहाँबाट खुल्थ्यो नि।
मेरो मेरो यहाँ सुन्नुहोस् न, मेरो यसको कस्टमर हुनुहुन्छ, एन्टिकफको कस्टमर हुनुहुन्छ, किनकि बुढा बुढा बुवाहरूले खानुहुन्छ यो।
यो के औषधि हो कि
यो केटाकोनाजोल तपाईँको
के औषधि होइन? औषधि हो कि होइन? केटाकोनाजोल औषधि होइन?
हजुर स्याम्पू हो यो।
म्याम तपाईँ धेरै ढिक्टिक नगर्नु न, किन आवेशमा आउँदै हुनुहुन्छ?
यो विभागमा दर्ता छैन, यो किन बेच्नु भयो? कहाँबाट ल्याउनु भयो? किन सञ्चय गर्नुभयो?
सर यो
औषधि व्यवस्था विभागमा तपाईँले पसल दर्ता 10 दफा 10 अनुसार चाहिँ तपाईँले पसल दर्ता प्रमाणपत्र लिनुभयो होइन?
हजुर
10 कमा के लेखेको छ? विभागमा दर्ता भएको मात्र औषधिहरू बिक्री वितरण गर्न हुन भनेर होइन? किन बेच्नुभयो तपाईँले?
सर, हामीलाई सबै किनभने हामीलाई यो जुन जुन यो दर्ता भएको छ कि छैन यो थाहा हुन्न, किन हामीले सप्लायरबाट मगाउने हो यो।
किन थाहा हुँदैन? किन थाहा हुँदैन? ड्यान्स अनलाइन
यो हामीले सप्लायरबाट
होइन, गल्ती
गरिदिइसकेको छ,
मगाउने हो यो।
स्वीकार्नुहोस् म्याम, अब सबभन्दा राम्रो कुरा त्यो हो।
मैले स्वीकारेँ किनकि हामीलाई यो दर्ता भएको छ कि छैन भन्ने कुरा हामीलाई थाहा हुँदैन।
भइहाल्यो, धेरै बोलेर समस्या समाधान हुने होइन।
मैले स्वीकारेँ त स्पास्मो र प्रिगाब्लिन हो, मैले स्वीकारेँ, तर कुनै पनि लागु औषधि यहाँबाट गएको छैन। यो हजुरहरूले बुझिदिनुहोस्।
यसो हो भने त लागु औषध केलाई भन्ने केलाई नभन्ने है?
हामीले लागु औषधै ठुलो अपराध गर्नुभयो भनेको छैनौँ नि त।
कतिपय
सरहरूले के भन्नुभएको छ त्यो अनुसार गर्नुहोस्।
होइन, जुन हजुरहरूले ट्रामा हातमा लिँदा म थरर काम एकचोटि, किनकि जुन काम मबाट जो म बारम्बार डराउँछु सर, त्योबाट म किनकि म कुनै पनि ट्रामाहरू म यहाँबाट कुनै पनि मेडिसिन
नै
तर एउटा तपाईँ जस्तो
जाँदैन।
चाहिँ मिसयुज हुने औषधि बेच्नु भएको छ त, नार्कोटिक मात्र होइन नि।
नाइ यो सुन्नुहोस्, यो स्पास होइन, कतिजना लेडिजले लिएर जानुहुन्छ। यो तपाईँको महिनावारी भएको बेलामा डक्टरले नै दिनुहुन्छ, महिनावारी भएको बेलामा पेट दुखेर प्लिज।
तपाईँको
यो केटाहरू महिनावारी भएको हो नि त?
यो नाइ होइन, उनीहरूले लिएर जानु भने मैले मान्छु, त्यो मैले मान्छु, तर केटीहरूले लिएर जानुहुन्छ काटेको चाहिँ नाइ
त्यो मानेपछि त गर्नै पर्यो नि हामीले। त्यो मानेपछि त गर्नै
टिनेजको केटाहरू के
नाइ नाइ।
पर्यो।
भएको थियो?
तपाईँले क्या
मैले नार्कोटिक बेचेको भएदेखि म मान्थेँ सर, प्लिज। मैले नार्कोटिक बेचेको छैन, कुनै लागु औषधि मैले तपाईँहरूले कुनै भेट्नुभयो त मैले बेचेको भएदेखि भेट्नुहुन्थ्यो नि त।
दुरुपयोग हुने औषधि पक्रिसक्नु भएको छ युजरलाई, उहाँले हजातमा राखेको मान्छे
यो यहाँ सुन्नुहोस्, प्रिगाब्लिन र स्पास्मो हो सर, होइन जसले जे जे भने पनि मैले मेरो नार्कोटिक नबेचेको त म त यो फार्मेसीबाट हट्दिनँ सर, बरु मार्नुहोस् होइन। मैले नार्कोटिक बेचेको भएदेखि हो हजुरहरूले मेरो रेड ह्यान्ड छान्नुहोस् न, मेरो प्रत्येक बट्टा मैले कुनैमा म यो मिसयुज गर्दिनँ। मैले जुन बेचेको छैन त्यो औषधिको लागि म कसरी हुनु आउँछु, त्यहाँ म आउनु रेडी छु, किनकि मेरो किनभने पब्लिकको लागि एउटा प्लिज सर, मैले बेचेको छैन, मैले नार्कोटिकै बेचेको छैन त म यो स्पास्मो र प्रिगाब्लिन म बेच्दिनँ।
यो सर ठ्याक्कै यो।
होइन,
मैले हजुरसँग हात जोडेँ तर
बेच्नु भयो
औषधि विभागबाट सर खटिनु भएको छ होइन, व्यवस्थापन
प्लिज हस्
त्यहाँ तपाईँ उपस्थित हुनैपर्छ।
विभागबाट। अब उहाँले के भन्नुहुन्छ त्यही अनुसार हामी।
म हुन्छु सर, तर प्लिज फार्मेसी, किनकि मेरो तपाईँको यहाँनिर उनी हुनुहुन्छ, फार्मासिस्ट स्टाफ नै हुनुहुन्छ, एकजना स्टाफ नर्स, दुईजना फार्मासिस्ट, हामी फार्मासिस्ट नै बस्छौँ होइन।
तपाईँ
तपाईँको जुन स्पास्मो र जुन प्रिगाब्लिन छ नि, म नेक्स्ट टाइमदेखिबाट विथआउट प्रिस्क्रिप्सन म यो बेच्दिनँ हो। म अनेस्टली म भन्छु हजुरलाई यो गल्ती भयो, तर कुनै नार्कोटिक ड्रग्स यहाँबाट हामीले बेचेकै छैन। उसलाई नि सोध्न सक्नुहुन्छ हजुरले, नार्कोटिक्स आएको छैन सर।
अब त्यो बुझ्नु
हेर्नु सबै प्रत्येक बट्टा चेक गर्नुहोस्, किन मैले बेच्ने भएदेखि तपाईँको हरेक मेरो बट्टामा हुनुपर्ने, मैले राख्दै राख्दिनँ त्यो सामान म दिँदै दिँदिनँ यहाँबाट। प्लिज सर, म आउन रेडी छु, प्लिज सर फार्मेसीलाई चाहिँ बन्द नगराइदिनुहोस्, किनभने मैले जुन औषधि मैले नार्कोटिक बेचेको भए मलाई सिल गरेको भए म हजुरसँग झुक्थेँ सर, प्लिज।
होइन, त्यो पनि दुरुपयोग हुने औषधि भयो बिक्री
म बेच्दिनँ सर, हजुरले त बुझ्नुपर्छ। हजुर दिदी भन्दा हामी सुन्नु, हामी यस संस्थाको मान्छे भएर नि म त्यो गर्दिनँ, मैले भनेको नि त। तर प्लिज स्पासमा र प्रिगालिनको लागि फार्मेसीमा ताला नलगाइदिनु। हेर्नुहोस्, एभ्री मेडिसिनहरू चेक गरिदिनुहोस् हजुरले।
दाइ चाहिँ यहीँको स्थानीय हो?
यहीँको हो म।
यहाँ चाहिँ यो पसलमा चाहिँ यस्ता गतिविधिहरू चाहिँ तपाईँले के देख्नु भएको छ?
होइन सर, म चाहिँ अब यो लागु औषधि मलाई नाम पनि थाहा छैन, यो के हो, यो चिज भएन होइन।
थाहा हुँदैन।
हामी किन्ने भनेको बच्चालाई कि सिटामोल किन्छौँ, कहिलेकाहीँ टाउको दुख्दा के किन्छौँ, तर कहिलेकाहीँ चाहिँ औषधि के अरे फार्मेसीमा जाँदा सिटामोलहरू यस्तो पनि एक्सपायर भएको चाहिँ फेला पारेको छौँ होइन। त्यो कुरोहरू यो अब यस्तो त खाइँदैन पनि, यो चाहिँ थाहा पनि भन्यो।
जस्तै तपाईँकै टोल यहीँ हुँदो रहेछ, अब यस्तो लागु औषधि साँच्चीकै बेचिन्छ भने चाहिँ है
तपाईँले सख्त कारवाही गर्नुहोस् है। यो त कानुन
होइन, हाम्रो त यो मिडियाबाट हाम्रो त
कानुन अनुसार तपाईँले सख्त कारवाही गर्नुहोस्। यसमा तपाईँहरूको चाहिँ जन पब्लिकको 100 सपोर्ट हुन्छ। र यस्तो बेचिन्छ भने छापा हानेर ताला लाएर जानुहोस्, 24 घन्टा अनुगमन गर्नुहोस्, छड्के हान्नुहोस्, कहाँ एक्सपायर भएको बेचिया छ, कहाँ तपाईँको। हो सर, यही कुरा हामी चाहन्छौँ। अरू
दाइ यहाँबाट कुनै पनि लागु औषधहरू हामीले बेचेकै छैन कि यहाँबाट, किन सबैजना छिमेकीहरूलाई पनि थाहा छ, छिमेकीहरूलाई राखेर सोधिदिनुहोस् हजुरहरूले, किनकि
छिमेकीहरूले भनेर त कुरा आयो, नत्र अरूले भनेर त
कुनै पनि लागु औषधि यहाँबाट जाँदैन दाइ, हामीले बेचेका छैनौँ। प्रमाण त पक्कै त हामीले दिइरह, म दिन्छु भनिरहेको छु त हजुरलाई।
भर्खरको टिनेज केटाहरूलाई किन दिनुभयो कि टिनेज केटाहरूलाई लाइन लगाएर किन दिनु?
यो होइन, होइन, कुनै पनि टिनेजको केटालाई हामीले नाइ लगाएर यो दिँदैनौँ सर।
किन दिनु भएको छैन? हाम्रो भिडियो हेर्नुहुन्छ?
हुन्छ, देखाउनुहोस्, तर म यहाँ सुन्नुहोस्, हामीले हरेक स्पासमा दिनलाई पनि एन्टिकफ दिनलाई पनि एउटा एज हेरेर होइन, कुन एजको छ उसले कसरी प्रोफेसनल म दिँदिनँ हजुरलाई दिनँ, होइन, कुन प्रोफेसनल कसैलाई साइड इफेक्ट नगरोस् भनेर।
अनि यो 22 वर्षको 24 वर्ष भाइहरू
होइन, मैले नार्कोटिक त दिएको छैन नि त, मैले नार्कोटिक त दिएको छैन नि त सर।
होइन, यो नार्कोटिक मात्र औषधि होइन नि, यो औषधिको मिसयुज भएको छ नि त यहाँ तपाईँको।
मैले यहाँ सुन्नुहोस्।
एकछिन तपाईँकोबाट किनेर लग्यो नि त स्पासमो प्रिगालिन र त्यो भाइले के अर्को एन्टिकफ लग्यो नि होइन, त्यो बिरामी हो। एकछिन पर्नु न, बिरामी हो, कुन चाहिँ बिरामी हो, कुन एज हेरेर दिनुभयो, कुन चाहिँ उसको प्रोफेसन हेरेर दिनुभयो तपाईँले? फ्याक्ट कुरा गर्नु होला। त्यो मिसयुज भयो भएन, त्यो मान्छे नियन्त्रणमा छ। एकछिन, त्यो मान्छे नियन्त्रणमा छ। अब तपाईँले नियन्त्रणमा लिने कि नलिने, नलिने भए किन नलिने भनेर भनिदिनुहोस् ल, आफै भन्नुहोस्।
म यहाँ सुन्नुहोस्, यो जुन स्पासमो छ, यो स्पासमो हामी नेक्स्ट टाइमदेखि यो स्टक पनि राख्दैनौँ र दिँदैनौँ। र नार्कोटिक जुन हामीले चाहिँ नार्कोटिक ड्रग्सको कुरा गर्नुभएको छ हजुरले, त्यो हामीले हर हालतमा, किनकि हामी यही फिल्डको मान्छे हो, हामीले नार्कोटिक
मलाई नार्कोटिकको कुरा नगर्नुहोस्, अहिले जे भनेको छु त्यो कुरा गर्नुहोस् न। तपाईँको औषधि तपाईँको पसलबाट लगेर दुरुपयोग गरेको कसुरमा मान्छे के अरे अहिले एनसिबीले पक्रिनु भएको छ, लागु औषध नियन्त्रण ब्युरोले। त्यो औषधि तपाईँको पसलबाट बिक्री भयो।
सर, हजुरलाई म अर्को के कुरा भन्छु भने, यहीँबाट तपाईँको यहीँ अगाडिबाट तपाईँको सिरिन्ज, तपाईँको चाहिँ इन्जेक्सन ट्रामाडोलहरू, त्यस पछाडि तपाईँको चाहिँ सिरिन्जहरू टन्नै बोकेर यहीँ अगाडिको पसलमा लडेर बसिरहनु भएको थियो एकजना होइन, लिएर जानुभयो पुलिसले उहाँलाई भनेपछि हामीसँग नै आउनुभयो, सोध्नु हेर्नु सर हामीसँग छैन यो भनेर हामीले भन्यौँ, उहाँले हेर्नु पनि भयो, भेट्नु भएन होइन।
तपाईँले के कारवाही गर्ने?
कहाँबाट ल्याउनुहुन्छ हजुरले? मेन भनेको जुन ठाउँबाट यो लागु औषधि आउँछ त्यो ठाउँमा हजुरहरूले उनीहरूलाई कहाँबाट लिएर आएको भनेर उहाँहरूलाई सम्झिनु, उहाँलाई पक्र्नु होला बरु। हो, हामीले स्पासमहरू दियौँ, यो स्पासमा चाहिँ हामी दिँदैनौँ, डक्टरको पर्ची बिना हामी कुनै पनि स्पासमहरू बेच्दैनौँ। यो चाहिँ यो हामीबाट गल्ती भयो, स्पासमा हामी दिँदैनौँ, तर नार्कोटिक कुनै पनि लागु औषधि हामीले यो पसलबाट बेचेका छैनौँ। यो एउटा दुइटा यो काटेको यो मिस्टेक भयो होला सर, यसको लागि म उ गर्छु, तर मैले नार्कोटिक कुनै पनि औषधि बेचेको छैन, कुनै पनि नार्कोटिक मसँग छैन। हजुरले हेर्नुहोस्।
धेरै बोलेर हुँदैन म्याम, ठिक्क बोलेको
होइन, हेर्नुहोस् न त तपाईँहरूले मलाई होइन, मैले नार्कोटिक बेचेको भए त हजुरले मलाई भन्न मिल्छ नि त।
परिसक्यो, यो पऱ्यो, यो पऱ्यो, सिद्धिगयो, किन धेरै चाहियो र? कानुन धेरै हुँदैन, धेरै लाग्ने त थोरै हुँदैन, थोरै लाग्ने होइन, कानुनको सिस्टम
होइन, मसँग सुन्नुहोस् न, मसँग नार्कोटिक छ त।
त्यही अनुसार भइहाल्छ।
होइन, हेर्नुहोस्, हजुरले प्रत्येकपल्ट चेक गर्नुहोस्, हामीसँग कुनै पनि त्यस्तो छैन।
नभएको
होइन, म होइन, योभन्दा अगाडि म तलको फार्मेसीमा पनि मैले त्यहाँनिर जब गर्दा होइन, आउनु भएको थियो सरहरू, त्यसमा पनि हामी परेको पनि हो, तर कुनै पनि बट्टामा हामीले त्यस्तो नचाहिने काम औषधिहरू राख्ने बेच्ने हामीबाट त्यो हुँदैन सर।
सिस्टर त यहाँबाट
उहाँले होइन, मैले माने उहाँले स्पासमो मोबाइल जानुभएको, उहाँले स्पासमो पठाउन जानुभएको, उहाँले स्पासमो प्रिगाबिन बाहेक अरू कुनै पनि सर हामीले नार्कोटिक ड्रग बेचेकै छैनौँ।
होइन, उहाँलाई नियन्त्रण लिएर कारवाही हुनुपर्छ, अनुसन्धान
भर्खरै भन्नुभएको
यो नार्कोटिक ड्रग्स मैले कुनै पनि नार्कोटिक ड्रग्स बेचेको छैन नि त।
थाहा छैन।
यो पाउँछ त,
नार्कोटिक बेचेको छैन नि त।
यो पाउँछ।
यो कम्पनीहरूलाई तपाईँले नै बन्द गरिदिन सक्नुपर्छ। त्यसो भएदेखि हामी त सुन्नुहोस्, हामीलाई फार्मेसीलाई भन्नुभन्दा पहिला सुरुमा
बोल्नुभयो यो नार्कोटिक मात्र होइन कि औषधि नार्कोटिक मात्रै हो, नार्कोटिक मात्र कसुरमा मान्छे चाहिँ
क्यामेरा यहाँ सुन्नुहोस्, उहाँलाई फोकस गर्नु पर्ने सुन्नु तपाईँहरूले कुनै पनि फार्मेसीको बदनाम गर्नु मिल्दैन सुन्नु तपाईँहरूले।
बदनाम गरेको होइन कि
यहाँ हेर्नुहोस्, बकाइदा किन यो जुन ट्रामाडोल छ यो लागु औषधि हामीले बेच्न मिल्दैन। को बोल्दै हुनुहुन्छ यहाँनिर तपाईँहरूले देख्नु भएको छ दिदी अहिलेसम्म लागु औषधि यहाँबाट हाम्रोबाट कुनै केही भएको सोध्नुहोस् तपाईँ स्थानीयहरूलाई पनि, कुनै पनि सामान यो त ट्रामाडोल हो सर, हामीले बकाइदा हामीलाई थाहा छ बेच्न मिल्दैन भनेर।
त्यो होइन, तपाईँको यहाँ पटक पटक मान्छे आएछन् किन्न होइन, यहाँ किन्ने मान्छे
ए भाइ भिडियो देखा, हाम्रो भिडियो देखाउनु अब हामीले भिडियो देखाउनु
मान्छे पनि यहाँ आएको छ।
यहाँ सुन्नुहोस्, स्पास्मो प्रिगाबिन यहाँबाट गयो ओके ठिक छ, तर यो जुन हजुरलाई ट्रामा देखाउनु भयो, हाम्रो
हामीले पनि त खिचेको भिडियो छ नि त। ट्रामा उसको साथबाट फेला परेको हो,
हो पऱ्यो होला सर, तर हजुरले हाम्रो भन्न मिल्दैन नि त। हो सम्बन्धित ठाउँमा हजुर यो कहाँ किनेको त्यहाँनिर होस् ठिक छ, यसको लागि हामी सुधार्छौँ, यो हामी राख्दैनौँ, हामीले यो भन्नु भन्नु तर यो जुन
राख्नु भएको त हो नि त, बेच्नु भएको त हो नि त।
ट्रामा बेचेको छैन सर, जुन स्पास्मो यो एन्टिकफ हो, जुन तपाईँको एन्टिकफ हो, जुन यो स्पास्मो हो होइन त, स्पास्मो एन्टिकफ हो जुन, यो पनि हामीले सम्भव भित्र पनि औषधि होइन सर यो, तर हामी यो दिँदैनौँ।
यो त बेच्नु भएको हो नि। कसलाई दिनुभयो त यो? लगेको हो?
होला ठिक छ, स्पास्मो एन्टिकफ सुन्नु न,
यही त भन्दैछु त हामीले। उसको साथबाट फेला परेको चाहिँ यो हो।
यो नार्कोटिक भित्र पर्छ त हजुर भन्नुहोस् न, हामी बेच्दैनौँ।
के पर्छ सरहरू
तर जुन कुरा सर सुन्नुहोस्, हामी यो नार्कोटिक भित्र पर्ने छैन। ओके, म स्टाफ नर्स प्लस सिएमए पनि हो, दुवै हो, मेरो स्टाफ छ।
के पढ्नु भएको?
हजुर।
प्रिगाबिन त बेच्नु भएको त यहाँबाट?
प्रिगाबिन पनि हामीले काटेर मन लाग्दै त्यसरी दिँदैनौँ सर, हामीसँग डक्टर पनि हुनुहुन्छ होइन, यो हामीले त्यसरी बेच्दैनौँ।
5वटा पूर्जाको रेकर्ड देखाउनु त, पूर्जाको आधारमा बेच्नु भएको छ भने।
होइन, नार्कोटिकको लिस्ट पनि हामीले
हेर्न बोल्नु, जति भन्छु त्यति मात्र गर्नु।
हस् हस् भन्नुहोस्।
तपाईँले प्रिगाबिन बेच्नु पाउँछ बिना पूर्जा?
प्रिगाबिन पनि बेच्न पाउँदैन बिना पूर्जा, तर कुनै पनि नार्कोटिक ड्रग्स हामीले यहाँबाट बेचेका छैनौँ सर।
जे सोध्छु त्यो भन्नुहोस् न।
अनि बिना यहाँ सुन्नुहोस्, हजुरको कुरा मैले होइन, हजुरको कुरा मैले सुनेपछि जबरजस्ती हामीलाई नार्कोटिक ड्रग्स नै बेचेको भनेर भन्न मिल्दैन नि हजुरले पनि।
यति धेरै के यो एन्टिकफ, डाइसाइक्लोमिन, प्रोमेथाजिनहरू के को लागि
अनुसन्धान गर्नुहोस्।
हामीसँग छैन सर।
यो
यहाँबाट नार्कोटिक ड्रग नै भएको छैन सर, नार्कोटिक हामीसँग छैन, जस्तै स्पास्मो र प्रिगाबिन मात्रै छ।
यो के हो?
यो यहाँ सुन, यो स्टकको लागि राखेको हामीले, त्यही भएर मैले यसरी राखेको छैन, यो स्टकको लागि राखेको छ। हेर्नुहोस् यहाँ धेरै पनि छैन, स्पास्मो हेर्नुहोस् जम्मा छ। सुन्नु, तपाईँको 4 बक्स
अत्याधिक स्टक देखियो
होइन सर, जम्मा 4 बक्स स्टक छ तपाईँको। हामीले यो यहाँ दिन्नौँ, यो यहाँनिर राख्दैनौँ हामीले यो।
तपाईँ नआत्तिनुहोस् न, किन आत्तिनु भयो?
होइन, हजुरहरूले सिधै ट्रामाडोल यस्तो भन्दाखेरि त सर हाम्रो पनि त भोलि समाजमा यही समाजमा बस्नुपर्छ हामी पनि होइन, ट्रामा छैन हामीसँग।
बिना प्रमाण
हामीले सर नार्कोटिक त बेचेको छैन नि त सर। होइन, प्रमाण तपाईँहरूले बकाइदा तपाईँहरूले रेट हाल्नुपर्छ। होइन, देखाउनुहोस् न त भिडियोमा हेर्न रेडी, तर नार्कोटिक मैले बेचेको छैन। तपाईँहरूले सिल गर्नको लागि पनि त समूहभित्र पनि समूह कुन भित्र पर्ने त पनि हेर्नु पर्यो नि त। नार्कोटिक ड्रग्स यहाँबाट गएकै छैन।
केही हेर्नलाई सरहरू आउनु
ओके।
त्यो भाइहरू भर्खरका अलिकति त्यो ट्यापे भन्छन् नि, अब त्यो शब्द त नबोल्नु पर्ने बाध्यात्मक अवस्था आयो कि त्यस्ता भाइहरू चाहिँ आउने जाने कतिको हुन्छ दिदी?
आउनुहुन्छ, देखेको छु। दुईजना चाहिँ उहाँ हाम्रो घरमा पनि छिर्नु भएको थियो एकचोटि, मैले नै झरालेको, कहाँबाट यो ट्याब्लेट ल्यायो भन्दाखेरि यहाँबाट भन्नुभएको थियो। त्यो त हामीले भनिरहनु
यो त टोल सुधार्ने जिम्मा त सबै तपाईँको, मेरो, मैले
भन्न पनि हामीलाई अलिकति अप्ठ्यारो नै लाग्छ नि त। हामी ठ्याक्क आएर अगाडि एकजना मात्रै आएर बोल्दाखेरि त नराम्रो आफू नै भइन्छ, त्यही भएर त्यो बोलिरहनु ठिक हुँदैन क्या। तर
हजुर, यहाँको
बोलिदिनु।
यहाँ तपाईँकोबाट लागु औषध व्यापार भएको देखिएछ, यहाँ प्रहरीले छापा हानेको छ, भेटिएछ, के हो?
हामीसँग लागु औषध कुनै पनि छैन सर, हामीले त बेचेको पनि छैन, हामीसँग छैन पनि।
ए, त्यहाँ समाएछ के हो हेर्नु त?
यो हाम्रो होइन, प्लिज क्यामेरा चेक गर्न सक्नुहुन्छ। यो कुनै पनि हर हालतमा हामी मान्दैनौँ, हर हालतमा हामी यो मान्दैनौँ, यो हुँदैन हुने कुरा हो। किनभने हामीसँग स्पास्मो प्रिगाबिन छ, तैपनि हामीसँग डक्टर हुनुहुन्छ। यो जुन यो कुराहरू छ नि, त्यो हजुरले कोसँग गर्नुभयो, यो समूह भित्र पर्ने औषधि होइन। हेर्नुहोस्, यो चाहिँ होइन, तर हामीले दिँदैनौँ।
यो नि यहीँबाट लिएको हो त अघि भर्खर
तपाईँको
यो कहाँबाट यहाँ तिमीले दिएको हो? यहाँबाट मसँग सिसी क्यामेरा प्रुफ छ। म मेरो मोबाइल निकाल्छु, मेरो घर जाऊ त, तिमी त्यहाँ गएर मोबाइल हेर, मसँग बगेर दुईवटा क्यामेरा छ सर। यो होइन, यो
देखाउनु।
लिने भाइहरू त्यही छन्, हामीले पक्रेको
तिमीले यहाँबाट लिएर गएको हो?
स्पास
यो ट्रामा नै यहाँबाट आएको हो? यो
त्यो
फेला परेको यही हो।
कुनै पनि फार्मेसीलाई यतिसम्म बदनाम गर्न मिल्दैन, किनकि हामीले यो मेरो घरमा गएर मेरो मोबाइल चलाइरहनु होइन, हामीले हेरिराखेको कुरा हो सर, किनकि हामी यस्तो यो गैर कानुनी काम हामी गर्दै गर्दैनौँ।
बिस्तारै बोल्नु, नआत्तिनु न, बिस्तारै बोल्नु के तपाईँले गरेको भन्न खोजे होइन, उसले यहाँबाट लिएर गएको हो, त्यही भएर तपाईँको यहाँ छ कि छैन बुझ्न आएको हो क्या हामी।
हामीसँग छैन सर, किनभने
ल, अनि बिस्तारै बोल्नु त, ल भयो।
यो दिनु सक्छ सर हामीसँग। यो जुन यो ट्रामाडोल हो, यो हामीले बेच्दैनौँ।
त्यहाँ भेट्यो भने के हुन्छ?
भेट्यो भने के हुन्छ?
चेक गर्छ औषधि व्यवस्था विभागबाट, नेपाल प्रहरीबाट,
यहीँबाट उहाँले दिए, यहीँबाट निकालेर दिनु, कहाँनिरबाट निकाल्नु?
पुलिस, औषधि व्यवस्था विभाग सबैको टोली हो, यहाँ पत्रकारहरू सबै आएको छ।
मैले दिएकै छैन।
अब भेट्यो भने के हुन्छ? तपाईँले दिएको छैन अरे।
चेक गर्दा हुन्छ।
चेक गर्दा हुन्छ।
अब लाने मान्छेले यहीँबाट लगेको भने त तपाईँले छैन भन्नुहुन्छ।
भाइ यहाँ आउनुहोस् त, तपाईँ यता आउनुहोस् त, यता आउनुहोस् तपाईँ।
सर पनि आइसक्यो।
ए भाइ
सर पनि आइसक्यो।
सर त भयो। चक्लेट बेचेको थियो, पुरै चक्लेटै जस्तो बेचेको थियो।
बेचेको चाहिँ
यहीँबाट निकालेर दिएको थिएँ, कहाँबाट दिएको तिमी हेरेर उभिएको थियौ नि अघि, कहाँबाट निकालेर दिनुभयो?
खै मैले याद गरेन सर, मैले याद थाहा भएन मैले उहाँले दिनुभयो।
उहाँले दिनुभयो नि।
अलिकति समस्याग्रस्त भएको हुनाले हामी यसलाई व्यापक रूपमा कारवाही गर्ने हिसाबले लागिरहेका छौँ योजनाबद्ध तरिकाले।
हजुर हजुर।
यो काठमाडौँका विभिन्न गल्लीहरूमा, काठमाडौँ, भक्तपुर, ललितपुरमा यो औषधिजन्य जुन पदार्थहरू चाहिँ दुरुपयोग भइरहेको छ, यो चाहिँ फार्मेसी र विभिन्न स्थानबाट त्यसलाई हामी चाहिँ निगरानी गर्ने र यसलाई कारवाही गर्ने हिसाबले चाहिँ हामी योजनाबद्ध रूपमा लागिरहेको छौँ।
अहिले पछिल्ला दिनहरूमा त तपाईँहरूले धेरै ठुलो सङ्ख्यामा समाइसक्नुभयो है।
समयतिर भर्खर अब सुरु भइरहेछ, यो कारवाही चाहिँ भर्खर सुरुवात मात्रै हो, यो निरन्तर जान्छ र हामीले लगभग सम्पूर्ण पसलहरूलाई चाहिँ एक हिसाबले कारवाहीको दायरामा ल्याएको छौँ।
हजुर।
उहाँले यहीँबाट उठ्दै।